पहिलो नम्बरमा त ओरिजिनल जेन्जीहरूलाई मेरो सल्युट छ। नयाँ नेपालको सुरुवात भएको छ। आजदेखि अब शान्ति कायम गरिदिनु होला। हिजोसम्म 2 दिन हामीले 24 घन्टैमा जेन्जी ग्रुपले सबै परिवर्तन गरिसकेको छ, सबै ध्वस्त पारिसकेको छ। 3 जना मेन पोलिटिकल लिडरहरू थिए, तिनीहरू सबै राजीनामा दिइसकेका छन्। अब तिनीहरू कुनै पनि पार्टीमा छैनन्। हामीले चाहेको त्यही नै हो। हाम्रो के भन्छ माग सबै पुरा भइसकेको छ। अब जस्ट पिसफुल प्रोटेस्ट गर्नु होला। अनि त्यसपछि जेन्जी भनेको 28 वर्ष तलका भाइ बहिनीहरूलाई जेन्जी भनिन्छ। यो चाहिँ कहाँबाट आएको भनेपछि, कस्तो पुस्तालाई भनिन्छ भनेपछि जुन अहिले स्कुल पढिरहेका छन्, अनि त्यसपछि कलेज स्कुल, अनि त्यसपछि यो नयाँ रोजगारी जुन खोज्ने युवाहरू छन्, ती युवाहरूलाई जेन्जी भनिन्छ। अनि त्यसपछि यो खास किन जेन्जीहरू किन निस्किन्छन् बाहिर भनेपछि जब यिनीहरूको आफ्नो पर्सनल जस्तै कि सोसियल मिडिया भयो, जस्तो हाम्रो नेपालमा अहिले सोसियल मिडिया चलिरहेको थिएन, अनि जेन्जीले आएर अनि त्यसपछि यी ग्रुपले आएर प्रदर्शन गरेको छ है। त्यसैले जब सरकारको निर्णय उनीहरूको स्वतन्त्रता अनि त्यस्तै आवाज विरुद्ध जान्छ, सबैभन्दा पहिला यी पुस्ताहरू नै सडकमा आउँछन्। त्यस्ता पुस्तालाई जेन्जी पुस्ता भनिन्छ। हिजो आन्दोलन एकदम उग्र रूप लियो। हिजोभन्दा एक दिन अगाडि नै भएको थियो। खास त्यो गल्ती भनेको नेपाल सरकारले गर्यो है, गृहमन्त्रीले गर्यो। यी दुईजना मिलेर के भन्छ जब 19 मारे हाम्रो जेन्जी ग्रुपहरूलाई, त्यसपछि सेकेन्ड डेमा एकदम पावरका साथ आयो। के भन्छ जेन्जी ग्रुप मात्र होइन कि प्यारेन्ट्सहरू पनि आएर सपोर्ट गरिदिए। अनि त्यसपछि अब के भन्छ पार्टी होइन कि अब यो देशलाई बचाउनु पर्छ भनेर नै सबै चाहिँ हिजो लागि परे। अनि त्यसपछि हिजो प्रधानमन्त्री, अनि त्यसपछि गृहमन्त्री, अनि भएभरका पार्टीका नेताहरू सबैले रिजाइन गर्दै भाग्दै गरे है। अनि त्यही बिचमा फेरि देउवा फ्यामिली के भन्छ घाइते पनि भए है। अनि अरू नेताहरू पनि कति धेरै घाइते भएका छन्, भागे। केपी ओली कहाँ भागे, के कहाँ भागे केही थाहा छैन। अनि त्यसपछि प्रचण्ड फ्यामिली कता गए केही पनि थाहा छैन, कसैलाई पनि थाहा छैन कता लुके है। हामी चाहिँ जितिसकेको छ, जेन्जी ग्रुपले जितिसकेको छ। जेन्जी ग्रुपको जित मात्र होइन कि पुरा होल नेपालको जित हो। अब नेपाल पुरै परिवर्तन हुन्छ। अब चाहिँ नेपाल न्यू नेपाल भइसकेको छ है। त्यहाँ घुसपेट भएर घुसपेटीहरूले चाहिँ त्यो पब्लिक के भन्छ प्रोपर्टीहरू धेरै नोक्सान गरे, धेरै लुटपाट गरे, ब्याङ्कहरू जलाए, अनि त्यसपछि अब ठुल्ठुलो मलहरू जलाइदिए। ती सब कामहरू नगर्न पर्ने कामहरू चाहिँ हिजो भएका छन्। त्यो चाहिँ एकदम विरोध भइरहेको छ। त्यो खास गर्नु नपर्ने कुराहरू थियो। अब जे भयो त्यो भइसक्यो, अब त्यसलाई रोक्न सकिन्न है। तर अब आजदेखि पोजिटिभ माइन्ड लिएर अब नयाँ नेतृत्व अब को हुन्छ, सरकारमा को आउँछ, अब त्यही सब कुराहरूमा फोकस गर्दै है, अब हिजो भएका गल्तीहरूलाई अब सुधार्दै हामीले जानुपर्छ। अनि त्यसपछि अब तपाईँहरूको विचारमा के लाग्छ, अब को प्रधानमन्त्री हुनसक्छ? रवि लामिछाने अब हिजो के भन्छ जेलबाट त्यही के भन्छ जेन्जी ग्रुपले छुट्याएको हो भन्छन्। फेरि जेन्जी ग्रुपले फेरि साँझ सबैले हामी छुट्याएको होइन, त्यसकै पार्टीका मान्छेहरूले छुट्याएको हुन्, त्यही ग्रुपमा त्यो निस्किया हो। अनि त्यही साथसाथै फेरि अरू कैदीहरू पनि कति धेरै निस्किन पाए है। त्यो फेरि ठिक हो कि ठिक होइन त्यो पछि गएर थाहा हुन्छ है। अनि त्यसपछि फेरि ऊ अब सरकारमा आउँछ कि आउँदैन, उसलाई आउन मिल्छ कि मिल्दैन, कानुनले दिन्छ कि दिँदैन भन्ने कुरा पनि प्रश्न आउँछ अब। किनभने अझै पनि अदालतले उसलाई छोडेको छैन नि त, आम जनताले छोडेको हो है। त्यसैले आम जनताले छोडेर मात्र हुन्छ कि अदालतले पनि अब उसलाई छोड्नुपर्छ। बल्ल बल्ल ऊ चाहिँ के भन्छ सरकारमा आउने उसको एउटा इच्छा पुरा हुनसक्छ, होइन भने अझै पनि गाह्रो छ उसलाई है। अनि त्यस्तै अब हिजो चाहिँ जताततै पोस्ट आइरहेको थियो कि बालेन शाह आउनु पर्यो, नेतृत्वमा बालेन शाह आउनु पर्यो, अगाडि आउनु पर्यो। बालेनको अब के भन्नु मन छ कि छैन भन्ने कुरा अझ हामीलाई थाहा छैन नि त, हामीले भनेर मात्र हुँदैन, उसको पनि चाहना हुनु पर्यो है। त्यही भएर अब के हुन्छ कसो हुन्छ अझै पनि थाहा छैन। अब अलमलमै छ नेपाल बिना, अब एक दुई दिन त अब बिना नेतृत्वका देश हुनेछ। अब टिट फर ट्याट भन्छ नि, जस्तालाई त्यस्तै, त्यही नै भयो कि हामीले तिनीहरूले जस्तो गरिरहेको थियो त्यस्तै पायो कि। नेताहरूले जस्तो हामीसँग गरिरहेको थियो, जस्तो हामीसँग खेलवाड गरिरहेको थियो, जस्तो मजाक गरिरहेको थियो, जस्तो लुटिरहेको थियो देशलाई, आज आएर जनताले देखाइदियो सबै सबै तिनीहरू चाहिँ अहिले भागा भाग छ कि कोही कहाँ लुके, प्रचण्ड ओली यिनीहरू त कहाँ लुके कहाँ लुके के थाहै भएन कि। शेरबहादुर देउवा मात्र पक्राउ परेका छन्, तिनी मात्र के भन्छ हात परे सबै आन्दोलनकारीहरूको। होइन भने प्रचण्ड एमालेका अनि त्यसपछि अरू नेताहरू अनि माओवादीका काङ्ग्रेसका नेताहरू सब राजीनामा दिँदै भाग्दै है। यो दिन आउँछ भन्ने कुरा सबैलाई थाहा थियो, तिनीहरूलाई पनि एटलिस्ट थाहा थियो होला कि यो दिन आउँछ भनेर, तैपनि भ्रष्टाचार गर्न रोकिरहेको थिएन तिनीहरू। आखिरमा आयो, राम्रै आयो, तर अलिक ढिलो आयो, केही छैन, ढिलो आए पनि खत्रै आयो के, बवालै आयो है। त्यही भएर अबको दिन, अब हिजोसम्म जे जे भयो त्यो अब त्यतै बिर्सिनु होला। अब आजदेखि नयाँ नेपालको सुरुवात हुनेछ। अनि त्यसपछि अब नयाँ नेतृत्व अब कसले लिन्छ यो आम जनताले अब डिसाइड गर्नुपर्ने हुन्छ है। यो पहिला जस्तो फेरि अब हुन दिन हुन्न, हामी आम जनताले डिसाइड गरेर को हुन्छ भनेर, को को आउँछ पहिलो नम्बरमा त कसले लिन खोज्छ। अहिले त आर्मीले अब पुरै देशलाई सेक्युरिटी दिइरहेको छ। अब आर्मीको चिफबाट हुन्छ कि अथवा कोही अरू बाहिर मान्छे जस्तै बालेन शाह, रवि लामिछाने अथवा हर्क साम्पाङ, अनि त्यसपछि कुलमान घिसिङ, यी जस्ता यी मान्छेहरू आउँछन् कि। फेरि यहाँ विरोध भइरहेछ कि रवि लामिछाने किन जेलबाट छुट्यो, त्यो पनि एउटा प्रश्न हो। किनभने अझै ऊ के भन्छ ऊ जेलमै भएको मान्छे, उसलाई त आम जनताले निकालेको हो है। त्यही भएर आम जनताले निकालेर मात्र हुँदैन, अदालतले पनि उसलाई बाइज्जत बरी गर्नुपर्छ, बल्ल उसले चाहिँ यस्तो पोस्टमा आउन के भन्छ योग्य हुन्छ कि। अझै योग्य छैन ऊ, अझै पनि ऊ चाहिँ कैदी नै हो। त्यही भएर कैदीलाई अझै पनि प्रधानमन्त्री बनाउन सकिन्न, जति जेसुकै भए पनि ऊ चाहिँ उसको साथसाथै कति धेरै कैदीहरू पनि भाग्न पाए कि त्यही मौका छोप्दै। त्यही भएर अब आजदेखि, आज त अब हिजो साँझदेखि रातिको 10 बजीदेखि अब आर्मीले सेक्युरिटी दिइरहेको छ पुरा होल नेपाललाई। अब यहाँ मैले स्क्रिनमा के भन्छ त्यो नम्बरहरू राखिदिइरहेको छु आर्मीको। तपाईँहरूलाई केही इम्पोर्टेन्ट के भन्छ जरुरी पऱ्यो भने अथवा कतै कोही लुट्न आयो भने अथवा कोही पिट्न आयो भने केही गर्न आयो भने त्यहाँ कल गर्नु होला। त्यो आर्मीको नम्बर हुनेछ, त्यो हेल्पलाइन नम्बर हो, आर्मीले हिजोदेखि जारी गरेको नम्बर हो। नेपालमा अहिलेसम्म यो पहिलोचोटि भएको हो के भन्छ प्रधानमन्त्री, गृहमन्त्री अनि त्यसपछि पुरै होल पार्टीका सदस्यहरूले राजीनामा एकैचोटि दिनु भनेको यो अहिलेसम्म म चाहिँ सुनेको थिएन, यो पहिलोचोटि नै सुनिरहेको छु। एक हिसाबले दुःख पनि लागिरहेको छ। किन दुःख लागिरहेछ भनेपछि नेपाल रित्तो भयो। अनि त्यसपछि एक हिसाबले के खुसी लागिरहेछ भने यी भ्रष्ट नेताहरूले गर्दा नै रित्तो भएको थियो कि हाम्रो नेपाल। यिनीहरूले गर्दा नै हामी आज विदेशिनु परेको थियो, यिनीहरूले गर्दा नै हाम्रो के भन्छ बाबासँग हामी टाढा भएका छौँ, फ्यामिलीसँग टाढा भएका छौँ, यिनीहरूले गर्दा नै हाम्रो रेमिटेन्सको भ्याल्यु नभएको हो है। यी भ्रष्टाचारीहरूले गर्दा नै आज हाम्रो देशमा कुनै फ्याक्ट्री छैन, कुनै काम छैन। यिनीहरूले गर्दा नै हामी चाहिँ आज चाहिँ आफ्नो देशमा काम नगर्न पाएर के भन्छ विदेशमा आएर नोकर जस्तो बस्नु परेको छ। एटलिस्ट यिनीहरूले राम्रो काम गरिदिएको भए हामी आफ्नो नेपालमै रोजगारी गर्थ्यौँ, आफ्नै देशमा केही पसिना बगाउँथ्यौँ, केही मसिनो ससिनो जे हुन्थ्यो आफ्नै देशमा गएर खाइन्थ्यो नि त। तर यिनीहरूले गर्दा बर्बाद भयो नि त, नेपाल त बर्बाद भएको थियो। अब जागेको छ, अब सबै युवाहरू जागेको छ, अब चाहिँ यस्तो गर्न पाउँदैन है तिमी यिनीहरूले भन्दै ठिक पारेको छ, यिनीहरूको अन्त भयो। अब यो जुन लुकेको छ यो प्रचण्ड, केपी ओली, यिनीहरू चाहिँ फेरि ब्याक आउन पाउँदैन। यिनीहरूको झोलेहरू के भन्छ ब्याक हुन दिनुहुन्न, यिनीहरूको झोलेहरूलाई पनि खतम पार्नुपर्छ। अब चाहिँ नयाँ नेतृत्व एकदम राम्रो मान्छे जो हो त्यो चाहिँ अगाडि आएर सबै जनताले डिसाइड गरेर प्रधानमन्त्री बनाउनुपर्छ। अनि त्यसपछि नेपालको नयाँ नक्सातिर लाग्नुपर्छ। एकदम हामीलाई चाहिने भने के हो? राम्रो शिक्षा चाहियो है, अनि हेल्थ फेसिलिटी चाहियो, अनि काम चाहियो, त्यही त हो नि चाहिने भनेको। न कसैले के भन्छ खाना देऊ भनेको छैन, खाना पकाएर देऊ भनेको छैन, चाहिएको भनेको त्यही त हो नि, स्वास्थ्य, शिक्षा र काम गर्ने ठाउँ। त्यति भइसकेपछि पो राम्रो स्यालेरी दियो भने, राम्रो ठाउँ काम गर्न दियो भने त्यही नै चाहियो, अरू के चाहियो भन्दा हामीलाई त है। युवाहरूले त धेरै मागेकै छैन है, शान्ति, एउटा सुख शान्ति मागेको छन्, त्यति त हो नि है। तर यी भ्रष्टले गर्दाहरू, भ्रष्ट कार्यहरूले गर्दा हाम्रो देश बर्बाद भइसकेको थियो। अब यस्तो गर्न पाउँदैन है।
तपाईँहरूको विचारमा यो आन्दोलन ढिलो भयो कि ठिक टाइममा भएको छ? अनि त्यसपछि अबको प्रधानमन्त्री को हुनसक्छ, कमेन्ट गर्नुहोला। अनि त्यसपछि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। बाई, नमस्ते।